नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचार। राजसभा सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको फिर्ताले नेपाल कालो सूचीमा पर्ने जोखिम बढेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको दावी। मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा रहेको समितिले सरकारलाई गर्यो कर्मचारीको तलब 27 देखि 57% सम्म बढाउन सिफारिस। 4 दिनमै भत्कियो मधेस प्रदेश सरकारको गठबन्धन, नेकपाले समर्थन फिर्ता लिँदै। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द विरुद्ध लाग्यो गम्भीर अनियमितताको आरोप। 5 दिनभित्र स्पष्टीकरण दिन राष्ट्रिय खेलकुद परिषद राखेपको निर्देशन। भारतको विदेश मन्त्रालयको निमन्त्रणामा यही जेठ 18 गते भारत भ्रमण जाँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले भनिन्, हेटौडा सिमेन्ट उद्योग बन्द हुनु दुखद, अब यसलाई सरकारले छिट्टै सञ्चालनमा ल्याउँछ। एमाले अध्यक्ष केपी शर्मा ओलीको खम्बा बनेर उभिए सचिव महेश बस्नेत। अध्यक्षको बचाउ गर्दै भने, परेछ भने राजनीति छोड्छु तर घात गर्न सक्दिनँ। सरकारले बनायो भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अध्यक्षतामा बाजुरा र हुम्लाको सीमा विवादको अध्ययन गर्न समिति। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक। सरकार बाचा पत्र अनुसार अघि बढिरहेको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। सुदूरपश्चिममा काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवा समूहको भेला, पार्टी विभाजनतर्फ नलाग्न सुझाव। काङ्ग्रेस सभापति गगन थापा लक्षित काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरको टिप्पणी, काङ्ग्रेसको जरा उखेल्नेलाई ठेगान लगाइन्छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल गएराती रसियन कम्युनिस्ट पार्टीको निमन्त्रणामा अन्तर्राष्ट्रिय कम्युनिस्ट सम्मेलनमा सहभागी हुन रुस प्रस्थान। युवा शिक्षा, किसान र डिजिटल अर्थतन्त्र केन्द्रित बजेट ल्याउन काङ्ग्रेस नेता चन्द्र भण्डारीको अर्थमन्त्रीलाई सुझाव। लागु औषधसहित ललितपुरबाट मकवानपुरका विजय स्याङ्बो र मोरङकी निता शिवा पक्राउ। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज नियमनका लागि नियमावली ल्याउँदै सरकार। काङ्ग्रेस सभापति गगन थापालाई पूर्व गृहमन्त्री रमेश लेखकको सुझाव, एकताका लागि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा जस्तै लचक बन्नुहोस्। ललितपुरबाट 500 दरका नक्कली नोटसहित 19 वर्षीय सुरज राई पक्राउ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा एसियन गेम्स क्वालिफायर्स खेल्ने नेपाली टोलीको घोषणा। जुम्लाको तिला गाउँपालिका 9 मा रहेको ज्योति माध्यमिक विद्यालयको छानो हुरी बतासले उडाएपछि विद्यालयमा पठन पाठन प्रभावित। छोरा भेट्न नेपालबाट अस्ट्रेलियाको सिडनी पुगेकी काठमाडौँको सुकेधारा निवासी 55 वर्षीय ठुली कान्छी तामाङको विमानस्थलमै गयो ज्यान। कामना सेवा विकास बैङ्कद्वारा नेपाल रेडक्रस सोसाइटीलाई 10 थान डोनर बेड हस्तान्तरण। उत्पादन र रोजगारी केन्द्रित बजेट ल्याउँदै लुम्बिनी प्रदेश सरकार। एमाले नेता ईश्वर पोखरेलको अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी, आत्मसमीक्षा र पुनर्गठनको बाटो रोक्न नखोज्नु। बाजुरा र हुम्ला जिल्लाको सीमा विवादका कारण कर्णाली करिडोर अनिश्चितकालका लागि बन्द। बालविवाह र लैङ्गिक हिंसा विरुद्ध हरिपूर्वा र पर्सामा सडक नाटक प्रदर्शन। हस्त, आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।